नमस्कार, हाम्रो ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत छ हजुरहरू सबैलाई। म सानु शर्मा, नागार्जुन नगरपालिका वडा नम्बर 4बाट। म आफूलाई साहित्यकार त भन्न चाहन्न, तर पनि आफ्नो मनमा लागेकाहरू तिता मिठा गुलिया यसो केही लेख्छु, जस्तै गजल, मुक्तक, कविता। र ज्येष्ठ नागरिकहरू सबैलाई फेरि पनि मेरो स्वागत छ, नमस्कार छ, न्यानो अभिवादन। र मैले ज्येष्ठ नागरिकको बारेमा एउटा सानो कविता लेखेको छु र कविताको शीर्षक छ ज्येष्ठ नागरिक र कविता लेखेको छु लोकछन्दमा। म कविता भन्न गएँ। ज्येष्ठ नागरिकलाई हामीले माया सम्मान गरौँ, हामीहरूको मनभरि उहाँहरूकै माया भरौँ।
म पनि जाउँ, म जाउँ, म जाउँ त, म जाउँ दिदी कहाँ सँगै साथ दिनु।
दुर्व्यवहार गर्न हुन्न ज्येष्ठ नागरिकलाई, हरण पनि गर्न हुन्न उहाँहरूको अधिकारलाई। साक्षात देवी देवताकै शरणमा महसुस हुन्छ उहाँहरूकै चरणमा। समाजका गहना हुन् ज्येष्ठ नागरिक, उहाँहरूकै साथमा बसी ज्ञानका कुरा सिक। बुबा आमा हाम्रा लागि परमेश्वर सरह, बुबा आमा हाम्रा लागि परमेश्वर सरह, हाम्रो भलो चिताउनुहुन्छ हर प्रहर। उहाँहरूको हामी हात समाऊ बाँचिन्जेली साथमा साथ रमाऊ। उहाँहरूको हामी हात समाऊ बाँचुन्जेली साथैमा रमाऊ, बाँचुन्जेली साथैमा रमाऊ। आजभन्दा भोलिभन्दा जान्छ हाम्रो चोला, आजभन्दा भोलिभन्दा जान्छ हाम्रो चोला। वृद्धहरूको सेवा गर्न नबिर्सनु होला, वृद्धहरूको सेवा गर्न नबिर्सनु होला। मानव सेवा गरौँ हामी मनमा मन जोडेर, मानवहरूको सेवा गरौँ मनमा मन जोडेर। एक दिन जानुपर्छ यो संसार छोडेर, एक दिन जानुपर्छ यो संसार छोडेर। के छ राम्रो त्यो रातो रिबनमा शान्ति मिलोस् हामी सबको जीवनमा। के छ राम्रो त्यो रातो रिबनमा शान्ति मिलोस् हामी सबको जीवनमा, शान्ति मिलोस् हामी सबको जीवनमा। सधैँभरि अब हामीले मनको ढोका खुलाउँ, सधैँभरि अब हामीले मनको ढोका खोलाउँ। मानव सेवा गरौँ भनी मनैदेखि बोलाउँ, मानव सेवा गरौँ भनी मनैदेखि बोलाउँ। आमा हाम्री सीता देवी, जनक हाम्रो बाबा, आमा हाम्री सीता देवी, जनक हाम्रो बाबा। यिनै दिव्य नाम जपम गइन्छ परधाम, यिनै दिव्य नाम जपम गइन्छ दिव्य धाम। आमा बालाई दिउँ सधैँ साथ, धोका कहिल्यै नहोस् है हामीबाट। आमा बालाई दिउँ सधैँ साथ, धोका कहिल्यै नहोस् है हामीबाट, धोका कहिल्यै नहोस् है हामीबाट, नहोस् है हामीबाट।
धन्यवाद, धन्यवाद ज्येष्ठ नागरिक युट्युब च्यानल
धन्यवाद। यो ज्येष्ठ नागरिक च्यानल सबैले हेरिदिनु होला, ज्येष्ठ नागरिकको महत्त्व बुझिदिनु होला भन्न चाहन्छु।
एकदम मिठा कमेन्ट
फेरि पनि नमस्कार, धन्यवाद।